नमस्कार, म हाँस्य कलाकार दमन रुपाखेती। तपाईँहरू हेर्दै हुनुहुन्छ विराट टिभी। यो विराट टिभी हेरिसकेपछि तपाईँहरूले लाइक, सब्सक्राइब, कमेन्ट, सेयर चाहिँ गर्न नबिर्सिनुहोला।
खारेज गर, खारेज गर, खारेज गर। अमेरिकी दलालहरू होसियार, होसियार, होसियार। अमेरिकी दलालहरू होसियार, होसियार, होसियार। अमेरिकी दलालहरू होसियार, होसियार, होसियार। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन डलर हामीलाई चाहिँदैन, देश देशमा पाइँदैन। डलर हामीलाई चाहिँदैन, देश देशमा पाइँदैन। डलर हामीलाई चाहिँदैन, देश देशमा पाइँदैन। एमसिसी खारेज गर, खारेज गर, खारेज गर। एमसिसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती दलालहरू होसियार, होसियार, होसियार। राष्ट्रघाती दलालहरू होसियार, होसियार, होसियार। संसदीय दलालहरू होसियार, होसियार, होसियार। संसदीय एमसिसी खारेज गर, खारेज गर, खारेज गर। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो स्वाधीनताको रक्षा गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वाधीनताको रक्षा गर, रक्षा गर, रक्षा।
र सम्पूर्ण देशभक्तहरूले यसमा सोच्नुपर्ने जरुरत छ, किनकि पहिलो कुरा, सबैभन्दा पहिलो कुरा यो सम्झौता नै, यो सम्झौता नेपालको तर्फबाट ज्ञानेन्द्र बहादुर कार्कीले गर्नुभएको छ। त्यसै गरी एमसिसीको तर्फबाट एउटा उपसचिवको पनि हैसियतमा भएको जोनाथन नासले गरेका छन्। यीबाट देख्न सकिन्छ कि यो कति असमान छ यो सम्झौता। दोस्रो कुरा, एमसिसी अन्तर्गत एमसिसी लागू हुँदाखेरि, एमसिसीको विकास परियोजनाहरू लागू हुँदाखेरि यहाँ भोलि कानुनी अप्ठ्याराहरू पर्दाखेरि नेपालको संविधानभन्दा पनि यो एमसिसीको अमेरिकाको संविधान मान्नुपर्ने। हामीले यो एउटा स्वतन्त्र मुलुकले, एउटा सार्वभौम सत्ता मुलुकले कुनै देशको संविधान मान्नुपर्ने, नेपालको स्वाधीनता, नेपालको संविधान।